आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आजको यस आउटलुक कार्यक्रम आउटलुक एडिटोरियलका रूपमा हामीले सञ्चालन गर्दैछौँ। त्यसका अतिरिक्त हामीले आज यो बजेटका उद्देश्य, लक्ष्य र वामपन्थी सरकारले अगाडि सारेको नीति कार्यक्रम घोषणापत्रलाई बजेटले कसरी सघाउँछ अथवा सबैभन्दा पीडमा रहेका जनताले यो बजेटबाट कसरी लाभान्वित हुन्छन् वा र सँगसँगै समृद्ध अघिल्लो चालु आर्थिक वर्षलाई समृद्धिको आधार वर्ष भनेर भनिएका सन्दर्भमा आगामी आर्थिक वर्षलाई विकास, तीव्र आर्थिक विकासको वर्षका रूपमा अगाडि बढाउने प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ। त्यो घोषणालाई यो बजेटले कसरी सम्बोधन गर्न सक्छ? अघिल्लो वर्ष चालु आर्थिक वर्षको खर्चको अनुभवले आगामी आर्थिक वर्षमा विकासको खर्चको गति कसरी अगाडि बढ्दछ वा र सँगसँगै स्रोत साधनको पहिचान, परिचालन र प्राप्ति कसरी सम्भव छ भन्ने जस्तो विषयमा आज हामीले एक अन्तर्क्रियाका रूपमा यो कार्यक्रम अगाडि बढाउँदैछौँ। र आज मसँग सधैँभर मैले एकल सो गर्नेमा आज मसँग यो समृद्धि आधार वर्ष पुस्तकको सम्पादक मण्डलमा रहेका साथीहरू र मेरो टेलिभिजनका सहकर्मी साथीहरूसँगै हुनुहुन्छ। र मसँग आज प्रमुख अतिथिका रूपमा मैले अगाडि नै भने माननीय अर्थमन्त्रीज्यू हुनुहुन्छ। अर्थमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
माननीय अर्थमन्त्रीज्यू, मेरा सहकर्मी साथीहरू, मौलिक अधिकार कार्यान्वयन गरिराख्ने भनिराख्दाखेरि र खास गरिकन बजेटले एड्रेस गर्नुपर्ने भनेको हामी साँच्चीकै भन्यो भने एउटा विचित्र खालको राजनैतिक सामाजिक परिवेशमा छौँ। त्यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको सरकारले काम गर्दैछ, जहाँ उसको संसदमा झन्डै 2/3 बहुमत छ। त्यसलाई हेर्दा जे पनि गर्न सकिन्छ भनेर भन्न सकिने स्थिति, हाम्रो सामाजिक आर्थिक संरचनाका हिसाबले जे जकडिएर बसेको छ त्यसका हिसाबले गर्दा हलनचलन गर्न पनि नसक्ने जस्तो भनेको जस्तो परिस्थिति बनेको छ। र अहिले नेपालको बजारमा जति कृषिको, स्वास्थ्यको, शिक्षाको सम्म र खाद्यसम्मको कुरा आउँदाखेरि नेपालमा कति धेरै, यति धेरै कुराहरू हामीले आयात गरेका छौँ। त्यो के के कुरा आयात गरेको छ भनेर उपभोक्ताले त्यसको बारेमा जानकारी प्राप्त गर्नुपर्ने उसको नैसर्गिक अधिकार हो। त्यस्तो उसले जानकारी प्राप्त नगरिकन कुनै पसलमा गएर आज यो छ यो ल्याऊ, अथवा पिठो चाहिँ किन्नु पर्यो भने आयातित गरेको उदाहरणको लागि बिस्कुटै किन्नु पर्यो भने वा अरू त्यस्तै अनेक जुन आयातित गरेका वस्तुका बारेमा उपभोक्ताले आधारभूत रूपमा जानकारी पाउने व्यवस्था यो बजेटबाट अलिकति गरिन्छ होला भन्ने आशा थियो। भनेको खास गरिकन म व्यापारी हुँ भने मैले आयात गरेको वस्तुको बारेमा मैले उपभोक्तालाई जानकारी गराउने कुरालाई को कसरी ग्यारेन्टी गर्ने र उपभोक्ताले तपाईँले कसरी खरिद गर्ने
एकदम राम्रो प्रश्न गर्नुभयो। अघि खाद्य अधिकार, खाद्य सुरक्षाको कुरा गर्दाखेरि उपभोक्ताले खाद्यान्न मात्रै होइन, सम्पूर्ण उसले उपभोग गर्ने वस्तु र सेवाको गुणस्तरीयता उसले सुनिश्चित हुन पाउनुपर्छ।
वस्तुमा पाउनु पर्यो,
अब औद्योगिक अथवा अरू वस्तुहरूमा आइएसओ त होला, केही होला, गुणस्तरको मापन होला, गुणस्तरको चिन्ह दिएला, अर्को कुरा हो।
त्यो छुट्टै कुरा छ।
खाद्य वस्तुको हकमा दुईवटा कुरा, जुन खाद्य र अरू केही वस्तुहरू, अरू उपभोग्य वस्तुहरू हकमा दुईवटा कुरा बजेटमा गरिएको छ।
अरू अरू जुन उपभोगी वस्तु भनौँ न,
एउटा कुरा, जसले यस्ता वस्तुहरू आयात गर्छ त्यसले आयात गरेको आफ्नो वस्तुको आफ्नो कन्टेनर हुन्छ, आफ्ना चाहिँ प्याकेजहरू हुन्छन्, त्यसमा इम्पोर्टर को के हो, को हो, के वस्तुहरू यसमा छन्, ती वस्तुहरू कहिलेसम्म प्रयोग गर्नुपर्ने वस्तुहरू हुन्, त्यसको पूर्ण सूचना जानकारी त्यो प्याकिङमै हुन्छ, त्यो उसको चाहिँ प्याकेज जुन हुन्छ त्यसैमा हुन्छ। र हामीले यो वस्तुको विक्रेता को हो भन्ने कुरा उपभोक्ताको बिन्दुसम्म गएर पनि थाहा पाउँछौँ। त्यो व्यवस्था अहिले बजेटबाट गर्न लागेका छौँ। एउटा कुरो त्यो। दोस्रो कुरो, कतिपय चाहिँ अब पशुजन्य वस्तुहरू पनि हामी आयात गर्छौँ, खाद्यजन्य पनि। क्वारेन्टाइन हामी चाहिँ सीमा क्षेत्रमा गर्ने कुरालाई अत्यन्त जोड दिएर हामीले राखेका छौँ।
चेकिङ
र यो हाम्रो खाद्य प्रयोगशाला, विधि विज्ञान प्रयोगशाला, यस्ता धेरै प्रयोगशालाहरू अब हामी काठमाडौँमा चाहिँ कुनै चिज टेस्ट गर्नु पऱ्यो भने काठमाडौँ आउनु पर्दैन, प्रदेश प्रदेशमै गराउन सकिने व्यवस्था पनि गरेको छ। यति भइसकेपछि अब चौथो कुरा चाहिँ गुणस्तर बारेमा हामीले चाहिँ उपभोक्तालाई पनि जानकारी गराउनु पर्ने हुन्छ। र मूल्यको बारेमा मैले भने मूल्यलाई हामीले दैनिक मूल्य हामीले सरकारले तोक्नु हुँदैन, एउटा बजारको आधारभूत सिद्धान्तलाई पालना गर्नुपर्छ। तर बजार मूल्य कति छ आज भन्ने सुसूचित गर्ने कुराहरू चाहिँ कृषि उत्पादक कृषकलाई मोबाइलको एप्सको माध्यमबाट कतिपय गैर सरकारी संस्थाले, स्थानीय तहले अथवा कुनै सहकारी संस्थाहरूले गर्नु पनि भएको छ। कृषकलाई कुन बजारमा आफ्नो उत्पादन कतिमा बेच्न सकिन्छ भन्ने मूल्यको जानकारी हुने एउटा विधि।
अनि सबै विक्रेताले आफ्नो पसलमा मूल्य सूचीहरू राख्नुपर्ने कुराहरू र त्यहाँ कार्टेलिङ नहोस् भन्नको लागि प्रतिस्पर्धा कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुराहरू र बजार अनुगमनलाई पनि सशक्त ढङ्गले अघि बढाउनु पर्ने कुराहरू, यति कुराहरू हामी सबैले आफ्नो जिम्मेवारीभित्रको गरिदियौँ भने मलाई लाग्छ उपभोक्ताहरू सुसूचित हुनुहुन्छ।
र म अर्कोमा डाक्टर साहब, यो वर्ष पनि अघि नै हामीले कुरा गऱ्यौँ, बजेटको ठुलो हिस्सा हामीले आन्तरिक ऋण, बाह्य सहायता र बाह्य ऋण भनेका छौँ। र चालु आर्थिक वर्षमा पनि सुरुमा मैले भन्दाखेरि भने तपाईँ जस्तो अर्थमन्त्री भएका कारणले धेरै सकारात्मक परिणाम आउनेछ भन्ने थियो। आलोचना र विरोधका हिसाबले यो सरकारका लागि तपाईँ उही डिप्लोमेटिक सिल्ड भने जस्तै गरेर फाइनेन्सियल सिल्ड चाहिँ बन्नुभयो, जुन यो सरकारलाई डिफेम गर्ने रूपमा यो सरकार अर्कै सोकल डिक्टेटरसिपको बाटोमा वा अर्कै बाटोमा जान्छ कि भन्ने कुरा चाहिँ रोकियो। तर तपाईँकै मनमा पनि पक्का होला आशातीत रूपमा वैदेशिक सहायता र वैदेशिक ऋणमा चाहिँ समस्या देखियो, यो कसरी समाधान गर्ने र यसको ब्यारियर के रहेछ?
ए होइन, त्यस्तो अवरोध छैन। हामीसँग अहिले नै खर्च गर्नको लागि करिब 6 खर्ब रुपियाँको प्रतिबद्धता हामीसँग छ। बजेटमा हामीले 3.5 खर्ब राखेका छौँ। हामीले खर्च गर्न सक्ने क्षमतालाई नै हेरेर त्यति राखेका हौँ। दोस्रो कुरा, हामी दुई तिहाईको सरकार हो, हामीले जति पनि ऋण लिएर जता पनि खर्च गरे हुन्छ भनेर हामीले एउटा दिगो रूपमा मुलुकलाई ऋणको भारमा पारिरहँदा केही आधारभूत संरचनाहरूमा बाहेक अरूमा हामी चाहिँ व्यापारिक र बजारबाट ऋण लिँदैनौँ है भन्ने कुरामा हामी स्पष्ट छौँ।
एनार्किजममा जाने
खास गरी अहिले चाहिँ हामी काम गरिदिन्छौँ, पैसा पनि हामी नै ल्याउँछौँ, ठेक्का पनि हामी नै दिन्छौँ भन्ने अहिलेको विधि छोटकरीमा EPCF भन्छ, engineering construction procurement consultancy procurement र फाइनेन्सिङ भनिन्छ। यस्ता गर्ने त ठुल्ठुला कम्पनीहरू पनि आउँछन्, तर हामी एउटा लोकतान्त्रिक विधिबाट सरकार सञ्चालन गऱ्यौँ। दुई तिहाई भने पनि, जतिसुकै सहज बहुमत भने पनि यो विधिको शासन भएको कानुनी राज्य र लोकतान्त्रिक परिपाटीमा चल्ने सरकार हो। यो सरकारले बलमिचाइ गरेर अनावश्यक रूपमा मुलुकलाई भोलि दिगो भार पर्ने गरी कुनै काम गर्नु हुँदैन। त्यसो हुनाले हामी व्यावसायिक ढङ्गले, कमर्सियल भन्छ अङ्ग्रेजीमा, व्यावसायिक ऋण उच्च ब्याजदरमा लिएर काम गर्दैनौँ। हामीले अहिले पूर्वाधार क्षेत्रमा ऋण परिचालन गर्ने कुराहरू अघि बढाउँदैछौँ। खास गरी ठुला पूर्वाधार आयोजनाहरूमा त्यस्तामा हामी ऋण पनि लिनुपर्छ, जसले 100 वर्षसम्म त्यो आयोजनाले तपाईँलाई लाभ दिइरहन्छ भने 10 वर्ष हामी ऋण तिरौँला भनेर जान्छौँ।
तिरौँला वा 15 वर्ष तिरौँला केही ठुलो कुरा भएन।
त्यो रेलवे हुनसक्छ, एयरपोर्ट हुनसक्छ, त्यो भनेका चाहिँ हाइवेहरू हुन सक्छन्। यो विषयमा हामी जानु पनि पर्छ। त्यसो हुनाले ती ठुला पूर्वाधार आयोजना सम्बन्धी कार्यान्वयन सम्बन्धी विधेयक अहिले संसदमा छ, तिनीहरू कार्यान्वयन गर्नुपर्ने बेलामा हामी त्यो पैसा पनि ल्याउँला। तर आजको दिनमा हामीलाई सहुलियतपूर्ण ऋणमा प्राप्त, अझ त्यसमा पनि भन्ने हो भने त अहिले त हामीले धेरै बजेट सपोर्ट, त्यो भनेको तिमी सुधार गर, पैसालाई तिमी हामी यो यसमा लगाऊ भनेर भन्दैनौँ, तिम्रो राजस्व जस्तै जहाँ विनियोजन गर्छौ गर भन्ने पैसा पनि 40-50 अर्ब हामीले पाएका छौँ।
ए
यो रकम यसरी विश्वासमा पाउने रकम हो। यो सरकारले ठिक वित्त नीति ल्याउँछ, सरकारले जथाभावी खर्च गर्दैन। त्यसकारण हामी परियोजनामा आबद्ध गरेर होइन, सोझै कार्यक्रम तिमीले के गर्छौ त्यसलाई सपोर्ट गर्न पैसा दिन्छौँ भन्ने रकम नै 50-60 अर्ब बजेटमा राखिएको छ। विश्व ब्याङ्क मात्रै होइन, एसियाली विकास ब्याङ्कले पनि, केही युरोपियन मुलुकहरूले समेत ल तिम्रो कार्यक्रममा हामीलाई विश्वास भयो, तिमीले ठिक खर्च गर्छौ भन्ने विश्वास भयो, त्यसकारण हामीले पैसा दियौँ, ठिकसँगले खर्च गर है भनेर हामीले विश्वासमा छोराछोरीलाई खाजा खाने पैसा दिए जस्तो गरेर नचाहिने चिज खाँदैन भन्ने विश्वास गरे जस्तै गरेर दिएको छ।
खर्च गर्दैन, अनावश्यक खर्च गर्दैन भनेर।
त्यसो हुनाले विश्वास बढेको छ। मात्रै कुरा के छ भने आशंका, यतिका पैसा त दिएको छ, खर्च गर्न सक्छन् सक्दैनन्, खर्च गर्न सकेन भने खेर जान्छ कि भनेर खर्च गर्ने क्षमतामा चाहिँ प्रश्न हामीमाथि उठ्छ, उठ्ने गरेकै छ। त्यो क्षमता बढाउनुपर्छ, स्रोतको कमी चाहिँ हामीलाई हुँदैन।
र अर्को मैले राजस्वसँगै जोडेर सुन्नु, यहाँ अहिले यहाँले स्पष्ट गर्नुहोस् कि आजको दिनमा राजस्व सङ्कलनमा त्यो भनेको नेपालमा एउटा मास बेसमा ट्याक्सेसन सङ्कलन हुन्छ, त्यो आफ्नो सिस्टममा छ आधारभूत रूपले, र अझ यहाँले अहिले ट्याक्सेसनका क्षेत्रहरूलाई फ्लेक्सिबल बनाउँदै बढाउनु भएको छ, जसले गर्दाखेरि राजस्व वृद्धि हुन्छ। तर हडल कहिलेकाहीँ सुनिने गरेको जस्तो कार्टेलिङ वा बिचौलिया वा त्यसको नेपाली शब्द अर्को जग्गासँग जोडेर भनिने शब्द भनिदियो भने धेरैलाई अप्ठ्यारो पर्ला, त्यस्तो जस्तो पनि हुने र राजस्व सङ्कलन गर्न राज्य अथवा सरकार अर्थ मन्त्रालय स्वाभाविक सहज प्राकृतिक राजस्व सङ्कलन गर्नका लागि पनि कतिपय ठुला परियोजना आयोजनाहरू जसको पोलिटिकल पहुँच अत्यन्त हाई भएको एउटा क्वाइन गरिएको छ र मानिन्छ र त्यसबाट राज्य सत्ताका सबै अङ्गहरू प्रभावित बन्ने र नतमस्तक बन्ने र राज्य घाटामा जाने जस्तो केही प्रतीकात्मक, मैले नाम नलिकन भने प्रतीकात्मक घटना देखिए। यो हडललाई कसरी चिर्न सकिन्छ र यसमा स्वयं सत्तारूढ दल नै कति कमिटेड छ?
तपाईँको प्रश्नको दुईटा पाटो छ। एउटा आम जनतालाई करको भार नबोकाउने गरी बढी राजस्व सङ्कलन गर्न सक्नु पर्यो।
सङ्कलन
अर्को कर तिर्न पर्ने र करबाट चाहिँ उन्मुक्त हुन नपाउने मान्छेलाई उन्मुक्ति हुन्छ कि भन्ने डर, चिन्ता पनि देखियो दुइटै।
उम्कन नहुने।
पहिलो कुरा हामीले हाम्रो कर प्रणालीलाई कस्तो बनाइरहेका छौँ। हामीले कर प्रणालीलाई वैज्ञानिक, अनुमान योग्य र चाहिँ करदाता मैत्री बनाउने र उपभोक्तालाई बढी मार नपार्ने। त्यो भनिरहँदा मैले चाहिँ मूल्यवृद्धि कर, मलाई चालु वर्षमै बजेट धान्नलाई मूल्यवृद्धि कर बढाउनुपर्छ कि भन्ने दबाब थियो। तर मैले यो कर प्रगतिशील कर होइन, यो करले आम उपभोक्तालाई नै असर गर्छ। अहिले यसचोटि त अब आँटा मैदामा पनि लाग्छ, मैदामा पनि पहिले त छुट दिएको थियो, तेल घिउमा पनि लाग्छ। आँटा मैदादेखि तेल घिउसम्म लाग्ने कर हो यो। यो करको दर बढाउनु हुँदैन भनेर बढाइन। अब अलिकति न्यून वैतनिक न्यून आय भएका मान्छेहरूलाई फेरि करको दायरामा नआओस् भनेर आय करको स्ल्याब पनि माथि बढायो, त्यो पनि मैले भनिगएँ। अब भन्सारको बिन्दुबाट कतिपय वस्तुहरू, अति आवश्यक वस्तुहरू जुन आयात हुन्छन् ती वस्तुहरूको मूल्य के अरे आयात मूल्य भन्सार मूल्य बढाइएको, भन्सार दर बढाइएको छैन। अनि अब आन्तरिक उत्पादन बढाएपछि, प्रतिस्पर्धा बढाएपछि स्वतः ती वस्तुहरूले केही राहत दिन सक्ने स्थिति त बन्छ पनि। अब त्यति भनिसकेपछि मूलत के हो भने दोस्रो प्रश्नमा ठुला करदातालाई अथवा ठुला सम्भाव्य करदातालाई करको दायरामा ल्याउने अर्थमन्त्रीको परीक्षा नै यहीँनिर हुन्छ। कुनै पनि अर्थमन्त्रीको परीक्षा नै यहीँनिर हुने हो।
ए अहिले पनि एक दुईटा लडिराख्नु भएको छ,
त्यो परीक्षामा सफल हुन तपाईँले मलाई शुभकामना दिनुपर्छ र त्यो मेरो प्रयास यसमै रहन्छ कि कर लिनु नपर्नेबाट एक रुपियाँ पनि नउठाउने, म रिपिटेडली भन्छु, तिर्नुपर्नेबाट एक रुपियाँ पनि नछोड्ने मेरो त्यो हो, त्यसमा हामी कायम रहन्छौँ।
गर्नु आओस्
अब यो गरिरहँदाखेरि अरू एक दुईवटा कुराहरू पनि करको बारेमा हामीले भन्नुपर्ने हुन्छ। हामी अन्तर्राष्ट्रिय लगानीकर्तालाई प्रतिस्पर्धी ढङ्गले नेपालमा लगानी गर्न आऊ भनेर
आह्वान गरिराखेका छौँ।
करका सहुलियतहरू दिन्छौँ भनिरहेको छौँ। चाहे त्यो औद्योगिक व्यवसाय ऐनमा होस्, चाहे लगानी सम्बन्धी ऐनमा होस्, चाहे त्यो इन्भेस्टमेन्ट बोर्डको चाहिँ ऐनमा होस्, सबै गरेर त्यसलाई हामीले अहिले बजेटबाट सम्बोधन गर्दै गएका छौँ। त्यसले गर्दाखेरि हामीलाई राजस्वमा अलिकति चाप छ। त्यसमाथि साफ्टाको चाहिँ हामीलाई चाहिँ यो दक्षिण एसियाली क्षेत्रीय व्यापार स्वतन्त्र व्यापार चाहिँ व्यवस्था अन्तर्गत राजस्व छुट दिनुपर्ने कुरा छ, WTO अन्तर्गत पनि छ, राजस्व पनि बढाउनु छ। त्यो बिचमा अहिले के छ भने औद्योगिक विस्तार छिटो भइरहेछ। अहिले चाहिँ जति पनि पूर्वाधार आयोजना बनिरहेका छन् ती सबै कर तिर्ने बेला भइसकेका छैनन्। अर्कोचोटि विद्युत क्षमता हाम्रो दोब्बर हुँदैछ, तर तपाईँले भन्नु राजस्व त खुब आउला नि भने उहाँहरू सबै आयकर छुटको दायरामा हुनुहुन्छ। अब 5 वर्ष तपाईँले केही पाउनुहुन्न। अहिले सिमेन्टले, रडले अथवा निर्माण सामग्रीले, कतिपय औद्योगिक क्षेत्रहरूले सबै क्षमता विस्तार गर्दै हुनुहुन्छ अनि भ्याट क्रेडिट पाउनुहुन्छ, ट्याक्स क्रेडिट पाउनुहुन्छ, उहाँहरूले राजस्व तिर्ने स्थिति बनिसकेको छैन। अनि उतातिर आयात प्रतिस्थापन, नचाहिने वस्तुहरूको आयात नियन्त्रण गर्ने, विलासिताका वस्तु आउन नदिने, स्वास्थ्यलाई हानिकारक वस्तु आउन नदिने भनेर भन्सारमा नियन्त्रण गरिरहँदा ती वस्तुहरूको आयात घट्दैछ। पेट्रोलियम पदार्थको विकल्पमा विद्युतको हुँदाखेरि पेट्रोलियम पदार्थको आयात अहिले सङ्कुचित भएको छ, त्यसबाट पनि राजस्वमा हामीलाई चाप परेको छ।
बिस्तारै हो
भनेपछि अहिलेको अर्थमन्त्री दोहोरो चापमा छ, एकातिर राजस्व बढाउनु पर्ने छ र उसले आफै हिजोको खुकुलो सजिलो राजस्वको आधार चाहिँ आफैले गुमाउँदैछ।
पर्ने छ, अर्कोतिर आफैले गुमाउँदैछ।
कसरी भने त्यहाँ भन्सारमा टाइट गरेर होइन भने ब्याङ्कलाई बढी पैसा देऊ, 10% ब्याजमा एलसी खोल्न देऊ, 8% ब्याजमा गाडी किन्न देऊ, जति पनि सवारी साधन आयात गर्न देऊ भने यही वर्ष राजस्व धेरै उठ्थ्यो होला नि, होइन? अहिले सवारी साधनको आयात चाहिँ त्यति बढ्न सकेका छैन। तर हामी त्यो बाटोबाट राजस्व चाहिँ अधिकतम परिचालन गरेर कहाँ पुग्छौँ? अनि व्यापार घाटा बढाइरहने, विदेशी मुद्रा सञ्चित घटाउने, व्यापार घाटा बढाइरहने, स्वदेशी उत्पादन र औद्योगिकरणलाई क्षय गर्ने, अनि विदेशी वस्तुमा आधारित हुने, अनि त्यही पनि रेमिटेन्सबाट त्यो गर्ने, त्यो चक्रबाट उन्मुक्ति हुनुपर्छ भनेर त मैले श्वेतपत्रमा भनेको छु नि। त्यो भनेको कुरा ट्र्याक त गर्नुपर्ने, कसैले हेरिदिनु होला नि। त्यो हेरिरहँदाखेरि त्यसको पहिलो मार मलाई आफैलाई परेको छ कि राजस्व कहाँ कहाँबाट चाहिँ अब गुम्यो त मेरै नीतिले भन्ने कुरा अहिले देखिन थालेको छ। तर यति भनेर म अन्तिम एउटा कुरो के भन्छु भने राजस्वमा स्वच्छता र पारदर्शिता, तपाईँहरू पनि हाम्रो गोठालो बस्नुपर्छ, हामी पनि त्यसमा लागेकै छौँ।
र यो
अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले कतिपय अवस्थामा हेर्दाखेरि अहिलेभन्दा धेरै आयात भएको छ, राजस्व भने अहिलेको 4 खण्डको 1 खण्ड पनि उठेको छैन, त्यस्तो अवस्था पनि थियो मुलुकमा। त्यसलाई म एक प्रकारले भन्नुहुन्छ तपाईँ भने लुटको अवस्था थियो। अहिले त्यस्तो अवस्था म दाबी गर्छु छैन। कुनै देखियो भयो भने मलाई फिडब्याक दिनु होला, त्यो सम्बन्धित कर्मचारी कारवाहीमा पर्छ। र राजस्व अनुसन्धान जुन प्रधानमन्त्रीको कार्यालय मातहत गयो त्यसले पनि प्रभावकारी रूपमा काम गरेको छ, यो नियन्त्रण र सन्तुलनको विधि अपनाएको छ।
कार्यालय मोनिटरिङ गरे।
त्यसो हुँदाखेरि मूलत राजस्व प्रशासनलाई स्वच्छ राख्ने हो, करको दायरालाई फराकिलो पार्ने हो। दायरा फराकिलो पार्ने भएर मैले अहिले क्षेत्र मात्रै भनेको छैन, भौगोलिक रूपमा कर सङ्कलन गर्नेको उपस्थिति पनि बलियो हुनुपर्छ भनेर हामी सबै स्थानीय तहहरूमा सरी यो जिल्लामा हामी चाहिँ करको कार्यालय पुर्याउँदैछौँ। त्यसो गर्दा सामान्यतः 20 देखि 25% राजस्वको वृद्धि दर सामान्य हो, 30% पुर्याउन सकिन्छ भनेर हाम्रो आँट छ। हेरौँ।
र अन्तिममा डाक्टर साहब, यो तपाईँको प्रधानमन्त्रीले भनेको, तपाईँको पार्टीले भनेको, घोषणापत्रमा भनिएको र नेपाली जनतालाई आशा देखाइएको कुरा चाहिँ नेपालमा रेलको बहस, रेलको सपना अनेक कुरा भनियो र खास गरिकन यो जुन हामीले जे जे व्यवस्थाको नाम संविधानमा क्वाइन गरे पनि आधारभूत रूपले हामी पार्लियामेन्ट्री व्यवस्थाकै एउटा रूपमा अभ्यस्त छौँ। यसमा सडकमा वा सहरमा यी दुई ठाउँमा तपाईँले काम नदेखाउने बेलासम्म सरकारले काम गरेको छ भन्ने कुरा आधारभूत रूपमा देखिँदो रहन्छ र जनताले नि महसुस गर्दो रहन्छ। र चालु आर्थिक वर्षमा यो ठाउँमा जस्तै झन्डै झन्डै स्ट्याग्नेसन जस्तो परिस्थिति देखियो एउटा। दोस्रो कुरा, अहिलेको तपाईँको अस्तिको बजेट वक्तव्य तपाईँले पढिरहँदाखेरि रेलको सम्भाव्यता अध्ययन 2 वर्षभित्र गर्ने भन्दाखेरि त रेलको विषय के साँच्चीकै, र त्यसैको 3-4 दिन अगाडि तपाईँले बजेट पढ्दै गर्दाको 3-4 दिन अगाडि एउटा देशको एम्बेसडरले नेपालमा चल्ने रेल, उत्तरतिरबाट आउने रेल चाहिँ त्यति चाँडो आउँदैन, यो एक दशकभन्दा बढी पनि लाग्छ भनिनु, र अर्को दक्षिणतिरकोले रेलको बारेमा चाहिँ खास धेरै चर्चा गर्न पनि नखोज्ने हुँदाखेरि रेलको विषय चाहिँ नेपालमा गफै मात्रामा परिणत हुने भयो क्या?
ए होइन होइन होइन, पहिलो कुरो त रेल दक्षिण उत्तरबाट दक्षिण आउने मात्रै रेलको कुरा हामीले गरे होइन, पूर्व पश्चिम रेल छ, दक्षिणबाट उत्तर आउने रेल पनि छन्। अहिले खास गरी तपाईँले हेरिरहनुभयो भने विराटनगर क्षेत्रमा रेलवे लाइनबाट हामी सामान ढुवानी गर्ने कुराहरू अघि ल्याइरहेका छौँ। त्यो रेलवे सेवालाई पूर्व पश्चिम रेलको इटहरी बिन्दुसम्म ल्याउने कुरा हामी गर्दैछौँ, त्यो ठुलो कुरा छैन। पूर्व पश्चिम रेलको डिपिआर बनिसकेको छ, बजेट विनियोजन गरिएको छ। बर्दिवासदेखि चाहिँ निजगढसम्मको खण्ड सरकारले नै गर्ने पनि भनिएको छ। अनि त्यसपछि जयनगर जनकपुर हुँदै बर्दिवाससम्मको रेलको लागि डिब्बै किन्दैछौँ, सञ्चालन हुँदैछ। अब रेलवेको डिपिआर पूर्व पश्चिम रेलवेको चाहिँ सुदूरपश्चिम खण्ड मात्रै बाँकी छ। त्यो सम्पन्न भइसक्दाखेरि पूर्व, मध्य र पश्चिमबाट तीन तहबाट रेलको निर्माण सुरु हुन्छ भनिएको छ। अलिकति पैसा पुगेको छैन, हामीलाई थप ऋण लिनु छ, यसमा म स्पष्ट हुन चाहन्छु। हाम्रो मात्रै पैसाले चाहिँ झन्डै झन्डै 10 खर्बभन्दा बढीको पैसा हामीलाई रेलमा खर्च गर्नुपर्छ पूर्व पश्चिमको लागि मात्रै, त्यसको लागि ऋण लिनुपर्छ। अघि तपाईँले भनेको ऋण जुटाउने कुरा चाहिँ यही हो, ऋण रेलमा लिनुपर्छ र त्यसले चाहिँ सयौँ वर्ष सेवा दिन्छ, नेपालीहरूले त्यो पैसा उठाउनुहुन्छ, यो कुरो छ। अब अर्को कुरा, उत्तरबाट आउने रेलको बारेमा डिपिआरले समय लिन्छ, त्यसलाई हामीले त्यसको प्राकृतिक एउटा समय हुन्छ, त्यसलाई हामीले हतार गरेर हुने कुरा होइन। तर हामीले यो सँगसँगै दक्षिणबाट आउने रेलको पनि त कुरा गरिरहेका छौँ। दक्षिणबाट काठमाडौँ आउने, उत्तरबाट काठमाडौँ आउने रेलको बारेमा अलिकति समय लाग्न सक्छ, तर पनि मलाई लाग्छ हामीले यो सरकारको यो संसदको कार्यकालभरिमा यसमा उल्लेख्य प्रगति हुन्छ नै। अब म अरू एक दुईवटा कुराहरू गर्छु। रेल सँगसँगै मेट्रोको कुराहरू पनि त्यत्तिकै प्रबल रूपमा आएको छ। लगानी सम्मेलनपछि यति धेरै मेट्रोमा पनि चासो व्यक्त भएर आएको छ, त्यसलाई पनि हामी अघि बढाउनु छ र यी कुराहरू सहरी विकासको सन्दर्भमा महत्त्वपूर्ण छन्। सडकमा के भयो, काठमाडौँ केन्द्रित सडक निर्माणको कुरा गर्नुभयो, ठिक हो, बढेको छैन, तर अब 1600 किलोमिटर सडक पिच भयो त भएकै हो नि।
बाहिर कालोपत्री भयो।
तपाईँ चाहिँ मदन भण्डारी राजमार्गको प्रगति हेर्नुहोस्, मध्य पहाडीको हेर्नुहोस्, अलिकति सुरु त राम्रै भएको छ, बुटवल नारायणघाटै भन्नुहोस् अथवा अहिले भइरहेका सडकहरू भन्नुहोस्, ठिकै छ। तर मात्रै कुरो के हो भने जबसम्म काठमाडौँमा सडक उल्लेख्य रूपमा सुधार हुँदैन तबसम्म हाम्रो जनमत चाहिँ सडक बने भन्ने बन्दो रहेनछ। त्यो भएर अहिले हाम्रो प्रयास त्यसैमा छ। अलिकति मेलाम्चीले हामीलाई समस्यामा पारेकै हो। मेलाम्चीको पानी टेस्टिङ सिद्धि नसकी त्यो कन्ट्र्याक्ट ब्रेक भयो। त्यो आयोजना सम्पन्न हुने स्थिति र हाम्रो चाहिँ पानीको पाइपलाइनहरू व्यवस्थित भए भन्ने नभइकन बाटो पिच गर्न नमिल्ने भयो र अस्थायी पिच गर्यो, फेरि पानी लिक हुन्छ, भत्किरहन्छ। त्यस कुराले हामीलाई अलिकति काठमाडौँमा गिजोल्यो। तर त्यो बाहेकको अरू खण्डहरूको चाहिँ मलाई लाग्छ अहिले धेरै छिटो चाहिँ सडक पिचहरू हुँदैछन्। अब हामीले त अर्को वर्ष त धुवाँ धुलो रहित पो बनाउने भनेका छौँ त, हामीसँग चुनौती छ।
अझ 1 रुपियाँ ट्याक्स।
अब त्यो चाहिँ हामीले गर्नुपर्छ। स्थानीय तहसँगको सहकार्यमा मेट्रो चाहिँ यो खास गरी सार्वजनिक यातायातलाई हामीले चाहिँ विद्युतीय प्रणालीबाट लैजाने भनेका छौँ। यातायात प्राधिकरण गठनको पनि एउटा कानुन तयार भइसकेको छ र सवारीका साधन विद्युतीय खरिद गर्ने बारे पनि प्रक्रिया अघि बढिसकेको छ। हामी आशा गरौँ आर्थिक वर्षभरिमा हामी सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्छौँ र सडक निर्माणको पनि अधिकांश काम सम्पन्न गर्छौँ र त्यो बिचमा चक्रपथको दोस्रो चरणको काम पनि हामी अघि बढाउँछौँ र सडक विस्तारहरू काठमाडौँमा हुन्छन्।
र अन्तिममा डाक्टर साहब, अघि तपाईँले पटक पटक भन्नुभयो खर्च गर्ने क्षमता, खर्च गर्ने क्षमता देशभित्रबाट भन्दाखेरि जुन तपाईँहरूको सरकार बनिसकेपछि एउटा पुरानो खालको विरासतबाट हामी यो 30-35 वर्ष जसरी गुज्र्यौँ र त्यहाँ जे जस्तो कुरा भए कसैलाई चाहिँ हामीले कुनै अभियोग नलाइकन वा ब्लेम नगरिकन भन्दाखेरि यो एक वर्ष तपाईँले एक्सटेन्सिभली काम गरेर हेर्दा र त्यति धेरै महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएको र सबै ढङ्गले तपाईँसँग ठोकिने भएको हुँदा हेर्दा राज्य मेसिनरी जे भनिन्छ नि, सबै मेसिनरी भन्दा जे जे बुझिन्छ त्यसको इफिसियन्सी तपाईँ बढेको देख्नुहुन्छ कि त्यो डिप्रेस देख्नुहुन्छ कि त्यो ओभरहलिङै गर्नुपर्ने परिस्थितिमा छ आज?
होइन, हामीसँग योग्य व्यक्ति हुनुहुन्छ। योग्य व्यक्तिलाई परिचालन गर्न हामीले उत्प्रेरणा मनोबल कसरी बढाउने भन्ने एउटा विषय चाहिँ हुँदो रहेछ। दोस्रो विषय चाहिँ हामी आफ्नै नेतृत्वको विषय पनि हो। हामीले चाहिँ परिचालित सही ढङ्गले गर्न सक्यौँ भने जस्तो मान्छेलाई पनि काम लगाउन चाहिँ सकिन्छ। दुई तिनवटा कुराहरू हामीले हेर्नु पर्यो। कतिपय क्षेत्रमा हाम्रो विज्ञता पर्याप्त होइन। जस्तो अहिले हामी टनल टेक्नोलोजीको कुरा गर्छौँ, हाई राइज ब्रिजको कुरा गर्छौँ अथवा हाइवेहरूको डिजाइन र चाहिँ डकुमेन्टेसन तयार गर्ने भन्छौँ। त्यो हाम्रो मात्रै क्षमता, अहिलेकै क्षमताले पर्याप्त होइन रहेछ। त्यही भएर मैले आयोजना प्रमुखहरू बाहिरबाट पनि करारमा लिन सक्ने भनेको छु नि बजेटमा। एउटा कुरो त्यो। दोस्रो कुरो, हामीसँग ठेका लागेको छ, पैसा छ, स्रोत सुनिश्चित छ, काम किन हुँदैन त भन्दाखेरि क्षमताको प्रश्न सरकारसँग मात्रै होइन, निर्माण व्यवसायमा पनि छ। त्यो निर्माण व्यवसायको समस्या चाहिँ औजार उपकरणको हो, निर्माण सामग्री नपाउने कुरा भयो, स्थानीय अवरोधको कुरा भयो, जग्गा अधिग्रहणको कुरा होला, वन अधिग्रहणको कुरा होला, यी विवादहरू छन्। यिनीहरूलाई हामीले सल्टाउँदै लैजानुपर्छ। यो विवादहरू सल्टाउन सकिएन भने स्रोत साधन सबै चिज भइराख्यो भने फेरि निर्माण त हुँदैन, होइन?
निर्माण नभएसम्म परिणाम त आउँदैन।
त्यसो भएको हुनाले यी कुराहरूलाई सच्याउन अहिले हामीले कानुन त धेरै कुराहरू सच्याउँदैछौँ। अब अन्तिम कुरा भयो, धेरैचोटि छलफल गरियो तर हामीले अझै पनि टुङ्ग्याइ नसकेको सार्वजनिक खरिद ऐन हो। सार्वजनिक खरिद ऐनको नियमावली हामीले टुङ्ग्यायौँ, लागू पनि भइसक्यो र चाहिँ क्षमताभन्दा बढी ठेक्का लिन नपाइने अनि विवादित भएपछि पनि ठेक्कामा नयाँमा जान नपाइने यावत कुराहरू अहिले राखेको। त्यस भएर निर्माण व्यवसायीका साथीहरू अलि बढी आन्दोलित पनि हुन खोज्नु भएको छ। तर मुलुकको हितको लागि जे राम्रो हुन्छ त्यो गर्ने कुरामा हामीले मिलेरै जानुपर्छ। यो भनिरहँदाखेरि सार्वजनिक खरिद ऐनमा ढिलाइ हुने कुराहरू, 35 दिन सूचना, 60 दिने सूचना, यो सूचना ऊ सूचना छ। अहिलेको विज्ञान प्रविधिको समयमा यसलाई छोट्याउनु जरुरी छ र त्यसको मस्यौदा तयार भइसकेको छ। हामीले यही अधिवेशनमा त्यसलाई लगेर त्यो पनि पास गर्छौँ। त्यसो हुनाले कानुनको अडचनहरूलाई पनि कम गर्ने र मूलत अब चाहिँ जग्गा अधिग्रहण गर्ने र स्थानीय र प्रदेश तहबाट समेत त्यसमा सहजीकरण गर्ने यो कुरा। जग्गाको विवाद हाम्रो धेरै विवादको विषय भएको छ। हामीले जमिन सबै निजी स्वामित्वमा दिइहाल्यौँ, उहिलेदेखि हाम्रो अब चलिआयो, मुख्य सम्पत्ति नै जमिन भयो। अनि त्यसमा राज्यको चाहिँ राज्यले धेरै हस्तक्षेप गर्न पनि नमिल्ने, तर विकास निर्माण भनेको जमिन त जोडिन्छ। हेर्नुहोस्, हाम्रो अहिलेको विकासको एउटा अवरोध यही जमिनको व्यवस्थापकीय पाटो हो, त्यसलाई सुधार गर्नुपर्छ। भूमि व्यवस्था सम्बन्धी ऐनमा के कुराहरू यसमा गर्न खोजिएको पनि छ।
अब यति प्रश्न आइसकेपछि म अब आधारभूत बेसिक एउटा के के छुटेका कुरामा, जस्तो यहाँले मौलिक अधिकार कार्यान्वयन गरिराख्ने भनिराख्दाखेरि र खास गरिकन बजेटले एड्रेस गर्नुपर्ने भनेको हामी साँच्चीकै भन्यो भने एउटा विचित्र खालको राजनैतिक सामाजिक परिवेशमा छौँ। त्यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको सरकारले काम गर्दैछ, जहाँ उसको संसदमा झन्डै 2/3 बहुमत छ। त्यसलाई हेर्दा जे पनि गर्न सकिन्छ भनेर भन्न सकिने स्थिति, हाम्रो सामाजिक आर्थिक संरचनाका हिसाबले जे जकडिएर बसेको छ त्यसका हिसाबले गर्दा हलनचलन गर्न पनि नसक्ने जस्तो भनेको जस्तो परिस्थिति बनेको छ। र अहिले नेपालको बजारमा जति कृषिको, स्वास्थ्यको, शिक्षाको सम्म र खाद्यसम्मको कुरा आउँदाखेरि नेपालमा कति धेरै, यति धेरै कुराहरू हामीले आयात गरेका छौँ। त्यो के के कुरा आयात गरेको छ भनेर उपभोक्ताले त्यसको बारेमा जानकारी प्राप्त गर्नुपर्ने उसको नैसर्गिक अधिकार हो। त्यस्तो उसले जानकारी प्राप्त नगरिकन कुनै पसलमा गएर आज यो छ यो ल्याऊ, अथवा पिठो चाहिँ किन्नु पर्यो भने आयातित गरेको उदाहरणको लागि बिस्कुटै किन्नु पर्यो भने वा अरू त्यस्तै अनेक जुन आयात गरेका वस्तुका बारेमा उपभोक्ताले आधारभूत रूपमा जानकारी पाउने व्यवस्था यो बजेटबाट अलिकति गरिन्छ होला भन्ने आशा थियो। भनेको खास गरिकन म व्यापारी हुँ भने मैले आयात गरेको वस्तुको बारेमा मैले उपभोक्तालाई जानकारी गराउने कुरालाई को कसरी ग्यारेन्टी गर्ने र उपभोक्ताले तपाईँले कसरी खरिद गर्ने
एकदम राम्रो प्रश्न गर्नुभयो। अघि खाद्य अधिकार, खाद्य सुरक्षाको कुरा गर्दाखेरि उपभोक्ताले खाद्यान्न मात्रै होइन, सम्पूर्ण उसले उपभोग गर्ने वस्तु र सेवाको गुणस्तरीयता उसले सुनिश्चित हुन पाउनुपर्छ।
वस्तुमा पाउनु पर्यो,
अब औद्योगिक अथवा अरू वस्तुहरूमा आइएसओ त होला, केही होला, गुणस्तरको मापन होला, गुणस्तरको चिन्ह दिएला, अर्को कुरा हो।
त्यो छुट्टै कुरा छ।
खाद्य वस्तुको हकमा दुईवटा कुरा, जुन खाद्य र अरू केही वस्तुहरू, अरू उपभोग्य वस्तुहरू हकमा दुईवटा कुरा बजेटमा गरिएको छ।
अरू अरू जुन उपभोग्य वस्तु भनौँ न,
एउटा कुरा जसले यस्ता वस्तुहरू आयात गर्छ त्यसले आयात गरेको आफ्नो वस्तुको आफ्नो कन्टेनर हुन्छ, आफ्ना चाहिँ प्याकेजहरू हुन्छन्, त्यसमा इम्पोर्टर को के हो, को हो, के वस्तुहरू यसमा छन्, ती वस्तुहरू कहिलेसम्म प्रयोग गर्नुपर्ने वस्तुहरू हुन्, त्यसको पूर्ण सूचना जानकारी त्यो प्याकिङमै हुन्छ, त्यो उसको चाहिँ प्याकेज जुन हुन्छ त्यसैमा हुन्छ। र हामीले यो वस्तुको विक्रेता को हो भन्ने कुरा उपभोक्ताको बिन्दुसम्म गएर पनि थाहा पाउँछौँ। त्यो व्यवस्था अहिले बजेटबाट गर्न लागेका छौँ, एउटा कुरो त्यो। दोस्रो कुरो कतिपय चाहिँ अब पशुजन्य वस्तुहरू पनि हामी आयात गर्छौँ, खाद्यजन्य पनि क्वारेन्टाइन हामी चाहिँ सीमा क्षेत्रमा गर्ने कुरालाई अत्यन्त जोड दिएर हामीले राखेका छौँ।
चेकिङ।
र यो हाम्रो खाद्य प्रयोगशाला, विधि विज्ञान प्रयोगशाला, यस्ता धेरै प्रयोगशालाहरू अब हामी काठमाडौँमा चाहिँ कुनै चिज टेस्ट गर्नु पऱ्यो भने काठमाडौँ आउनु पर्दैन, प्रदेश प्रदेशमै गराउन सकिने व्यवस्था पनि गरेको छ। यति भइसकेपछि अब चौथो कुरा चाहिँ गुणस्तर बारेमा हामीले चाहिँ उपभोक्तालाई पनि जानकारी गराउनु पर्ने हुन्छ र मूल्यको बारेमा मैले भने मूल्यलाई हामीले दैनिक मूल्य हामीले सरकारले तोक्नु हुँदैन, एउटा बजारको आधारभूत सिद्धान्तलाई पालना गर्नुपर्छ। तर बजार मूल्य कति छ आज भन्ने सुसूचित गर्ने कुराहरू चाहिँ कृषि उत्पादक कृषकलाई मोबाइलको एप्सको माध्यमबाट कतिपय गैर सरकारी संस्थाले, स्थानीय तहले अथवा कुनै सहकारी संस्थाहरूले गर्नु पनि भएको छ। कृषकलाई कुन बजारमा आफ्नो उत्पादन कतिमा बेच्न सकिन्छ भन्ने मूल्यको जानकारी हुने एउटा विधि, अनि सबै विक्रेताले आफ्नो पसलमा मूल्य सूचीहरू राख्नुपर्ने कुराहरू र त्यहाँ कार्टेलिङ नहोस् भन्नको लागि प्रतिस्पर्धा कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुराहरू र बजार अनुगमनलाई पनि सशक्त ढङ्गले अघि बढाउनु पर्ने कुराहरू, यति कुराहरू हामी सबैले आफ्नो जिम्मेवारीभित्रको गरिदियौँ भने मलाई लाग्छ उपभोक्ताहरू सुसूचित हुनुहुन्छ।
र म अर्कोमा डाक्टर साहब, यो वर्ष पनि अघि नै हामीले कुरा गऱ्यौँ, बजेटको ठुलो हिस्सा हामीले आन्तरिक ऋण, बाह्य सहायता र बाह्य ऋण भनेका छौँ। र चालु आर्थिक वर्षमा पनि सुरुमा मैले भन्दाखेरि भने तपाईँ जस्तो अर्थमन्त्री भएका कारणले धेरै सकारात्मक परिणाम आउनेछ भन्ने थियो। आलोचना र विरोधका हिसाबले यो सरकारका लागि तपाईँ उही डिप्लोमेटिक सिल्ड भने जस्तै गरेर फाइनेन्सियल सिल्ड चाहिँ बन्नुभयो, जुन यो सरकारलाई डिफेम गर्ने रूपमा यो सरकार अर्कै सोकल डिक्टेटरसिपको बाटोमा वा अर्कै बाटोमा जान्छ कि भन्ने कुरा चाहिँ रोकियो। तर तपाईँकै मनमा पनि पक्का होला आशातीत रूपमा वैदेशिक सहायता र वैदेशिक ऋणमा चाहिँ समस्या देखियो, यो कसरी समाधान गर्ने र यसको ब्यारियर के रहेछ?
ए होइन, त्यस्तो अवरोध छैन। हामीसँग अहिले नै खर्च गर्नको लागि करिब 6 खर्ब रुपियाँको प्रतिबद्धता हामीसँग छ। बजेटमा हामीले 3.5 खर्ब राखेका छौँ। हामीले खर्च गर्न सक्ने क्षमतालाई नै हेरेर त्यति राखेका हौँ। दोस्रो कुरा, हामी दुई तिहाईको सरकार हो, हामीले जति पनि ऋण लिएर जता पनि खर्च गरे हुन्छ भनेर हामीले एउटा दिगो रूपमा मुलुकलाई ऋणको भारमा पारिरहँदा केही आधारभूत संरचनाहरूमा बाहेक अरूमा हामी चाहिँ व्यापारिक र बजारबाट ऋण लिँदैनौँ है भन्ने कुरामा हामी स्पष्ट छौँ।
एनार्किजममा जाने हो।
खास गरी अहिले चाहिँ हामी काम गरिदिन्छौँ, पैसा पनि हामी नै ल्याउँछौँ, ठेक्का पनि हामी नै दिन्छौँ भन्ने अहिलेको विधि छोटकरीमा EPCF भन्छ, engineering construction procurement consultancy procurement र फाइनेन्सिङ भनिन्छ। यस्ता गर्ने त ठुल्ठुला कम्पनीहरू पनि आउँछन्, तर हामी एउटा लोकतान्त्रिक विधिबाट सरकार सञ्चालन गऱ्यौँ। दुई तिहाई भने पनि, जतिसुकै सहज बहुमत भने पनि यो विधिको शासन भएको कानुनी राज्य र लोकतान्त्रिक परिपाटीमा चल्ने सरकार हो। यो सरकारले बलमिचाइ गरेर अनावश्यक रूपमा मुलुकलाई भोलि दिगो भार पर्ने गरी कुनै काम गर्नु हुँदैन। त्यसो हुनाले हामी व्यावसायिक ढङ्गले, कमर्सियल भन्छ अङ्ग्रेजीमा, व्यावसायिक ऋण उच्च ब्याजदरमा लिएर काम गर्दैनौँ। हामीले अहिले पूर्वाधार क्षेत्रमा ऋण परिचालन गर्ने कुराहरू अघि बढाउँदैछौँ। खास गरी ठुला पूर्वाधार आयोजनाहरूमा त्यस्तामा हामी ऋण पनि लिनुपर्छ, जसले 100 वर्षसम्म त्यो आयोजनाले तपाईँलाई लाभ दिइरहन्छ भने 10 वर्ष हामी ऋण तिरौँला भनेर जान्छौँ।
तिरौँला वा 15 वर्ष तिरौँला केही ठुलो कुरा भएन।
त्यो रेलवे हुनसक्छ, एयरपोर्ट हुनसक्छ, त्यो भनेका चाहिँ हाइवेहरू हुन सक्छन्। यो विषयमा हामी जानु पनि पर्छ। त्यसो हुनाले ती ठुला पूर्वाधार आयोजना सम्बन्धी कार्यान्वयन सम्बन्धी विधेयक अहिले संसदमा छ, तिनीहरू कार्यान्वयन गर्नुपर्ने बेलामा हामी त्यो पैसा पनि ल्याउँला। तर आजको दिनमा हामीलाई सहुलियतपूर्ण ऋणमा प्राप्त, अझ त्यसमा पनि भन्ने हो भने त अहिले त हामीले धेरै बजेट सपोर्ट, त्यो भनेको तिमी सुधार गर, पैसालाई तिमी हामी यो यसमा लगाऊ भनेर भन्दैनौँ, तिम्रो राजस्व जस्तै जहाँ विनियोजन गर्छौ गर भन्ने पैसा पनि 40-50 अर्ब हामीले पाएका छौँ।
ए
यो रकम यसरी विश्वासमा पाउने रकम हो। यो सरकारले ठिक वित्त नीति ल्याउँछ, सरकारले जथाभावी खर्च गर्दैन। त्यसकारण हामी परियोजनामा आबद्ध गरेर होइन, सोझै कार्यक्रम तिमीले के गर्छौ त्यसलाई सपोर्ट गर्न पैसा दिन्छौँ भन्ने रकम नै 50-60 अर्ब बजेटमा राखिएको छ। विश्व ब्याङ्क मात्रै होइन, एसियाली विकास ब्याङ्कले पनि, केही युरोपियन मुलुकहरूले समेत ल तिम्रो कार्यक्रममा हामीलाई विश्वास भयो, तिमीले ठिक खर्च गर्छौ भन्ने विश्वास भयो, त्यसकारण हामीले पैसा दियौँ, ठिकसँगले खर्च गर है भनेर हामीले विश्वासमा छोराछोरीलाई खाजा खाने पैसा दिए जस्तो गरेर नचाहिने चिज खाँदैन भन्ने विश्वास गरे जस्तै गरेर दिएको छ।
खर्च गर्दैन, अनावश्यक खर्च गर्दैन भनेर।
त्यसो हुनाले विश्वास बढेको छ। मात्रै कुरा के छ भने आशंका, यतिका पैसा त दिएको छ, खर्च गर्न सक्छन् सक्दैनन्, खर्च गर्न सकेन भने खेर जान्छ कि भनेर खर्च गर्ने क्षमतामा चाहिँ प्रश्न हामीमाथि उठ्छ, उठ्ने गरेकै छ। त्यो क्षमता बढाउनुपर्छ, स्रोतको कमी चाहिँ हामीलाई हुँदैन।
र अर्को मैले राजस्वसँगै जोडेर सुन्नु, यहाँ अहिले यहाँले स्पष्ट गर्नुहोस् कि आजको दिनमा राजस्व सङ्कलनमा त्यो भनेको नेपालमा एउटा मास बेसमा ट्याक्सेसन सङ्कलन हुन्छ, त्यो आफ्नो सिस्टममा छ आधारभूत रूपले, र अझ यहाँले अहिले ट्याक्सेसनका क्षेत्रहरूलाई फ्लेक्सिबल बनाउँदै बढाउनु भएको छ, जसले गर्दाखेरि राजस्व वृद्धि हुन्छ। तर हडल कहिलेकाहीँ सुनिने गरेको जस्तो कार्टेलिङ वा बिचौलिया वा त्यसको नेपाली शब्द अर्को जग्गासँग जोडेर भनिने शब्द भनिदियो भने धेरैलाई अप्ठ्यारो पर्ला, त्यस्तो जस्तो पनि हुने र राजस्व सङ्कलन गर्न राज्य अथवा सरकार अर्थ मन्त्रालय स्वाभाविक सहज प्राकृतिक राजस्व सङ्कलन गर्नका लागि पनि कतिपय ठुला परियोजना आयोजनाहरू जसको पोलिटिकल पहुँच अत्यन्त हाई भएको एउटा क्वाइन गरिएको छ र मानिन्छ र त्यसबाट राज्य सत्ताका सबै अङ्गहरू प्रभावित बन्ने र नतमस्तक बन्ने र राज्य घाटामा जाने जस्तो केही प्रतीकात्मक, मैले नाम नलिकन भने प्रतीकात्मक घटना देखिए। यो हडललाई कसरी चिर्न सकिन्छ र यसमा स्वयं सत्तारूढ दल नै कति कमिटेड छ?
तपाईँको प्रश्नको दुईटा पाटो छ। एउटा आम जनतालाई करको भार नबोकाउने गरी बढी राजस्व सङ्कलन गर्न सक्नु पर्यो।
सङ्कलन
अर्को कर तिर्न पर्ने र करबाट चाहिँ उन्मुक्त हुन नपाउने मान्छेलाई उन्मुक्ति हुन्छ कि भन्ने डर, चिन्ता पनि देखियो दुइटै।
उम्कन नहुने।
पहिलो कुरा हामीले हाम्रो कर प्रणालीलाई कस्तो बनाइरहेका छौँ। हामीले कर प्रणालीलाई वैज्ञानिक, अनुमान योग्य र चाहिँ करदाता मैत्री बनाउने र उपभोक्तालाई बढी मार नपार्ने। त्यो भनेर त मैले चाहिँ मूल्यवृद्धि कर, मलाई चालु वर्षमै बजेट धान्नलाई मूल्यवृद्धि कर बढाउनुपर्छ कि भन्ने दबाब थियो। तर मैले यो कर प्रगतिशील कर होइन, यो करले आम उपभोक्तालाई नै असर गर्छ। अहिले यसचोटि त अब आँटा मैदामा पनि लाग्छ, मैदामा पनि पहिले त छुट दिएको थियो, तेल घिउमा पनि लाग्छ। आँटा मैदादेखि तेल घिउसम्म लाग्ने कर हो यो। यो करको दर बढाउनु हुँदैन भनेर बढाइन। अब अलिकति न्यून वैतनिक न्यून आय भएका मान्छेहरूलाई फेरि करको दायरामा नआओस् भनेर आय करको स्ल्याब पनि माथि बढायो, त्यो पनि मैले भनिगएँ। अब भन्सारको बिन्दुबाट कतिपय वस्तुहरू, अति आवश्यक वस्तुहरू जुन आयात हुन्छन् ती वस्तुको मूल्य के अरे आयात मूल्य भन्सार मूल्य बढाइएको, भन्सार दर बढाइएको छैन।
अनि अब आन्तरिक उत्पादन बढाएपछि, प्रतिस्पर्धा बढाएपछि स्वतः ती वस्तुहरूले केही राहत दिन सक्ने स्थिति त बन्छ पनि। अब त्यति भनिसकेपछि मूलत के हो भने दोस्रो प्रश्नमा ठुला करदातालाई अथवा ठुला सम्भाव्य करदातालाई करको दायरामा ल्याउने अर्थमन्त्रीको परीक्षा नै यहीँनिर हुन्छ। कुनै पनि अर्थमन्त्रीको परीक्षा नै यहीँनिर हुने हो।
ए अहिले पनि एक दुईवटा लडिराख्नु भएको छ,
त्यो परीक्षामा सफल हुन तपाईँले मलाई शुभकामना दिनुपर्छ र त्यो मेरो प्रयास यसमै रहन्छ कि कर लिनु नपर्नेबाट एक रुपियाँ पनि नउठाउने, म रिपिटेडली भन्छु, तिर्नुपर्नेबाट एक रुपियाँ पनि नछोड्ने मेरो त्यो हो, त्यसमा हामी कायम रहन्छौँ।
कर नआओस्
अब यो गरिरहँदाखेरि अरू एक दुईवटा कुराहरू पनि करको बारेमा हामीले भन्नुपर्ने हुन्छ। हामी अन्तर्राष्ट्रिय लगानीकर्तालाई प्रतिस्पर्धी ढङ्गले नेपालमा लगानी गर्न आऊ भनेर
आह्वान गरिराखेका छौँ।
करका सहुलियतहरू दिन्छौँ भनिरहेका छौँ। चाहे त्यो औद्योगिक व्यवसाय ऐनमा होस्, चाहे लगानी सम्बन्धी ऐनमा होस्, चाहे त्यो इन्भेस्टमेन्ट बोर्डको चाहिँ ऐनमा होस्, सबै गरेर त्यसलाई हामीले अहिले बजेटबाट सम्बोधन गर्दै गएका छौँ। त्यसले गर्दाखेरि हामीलाई राजस्वमा अलिकति चाप छ। त्यसमाथि साफ्टाको चाहिँ हामीलाई चाहिँ यो दक्षिण एसियाली क्षेत्रीय व्यापार स्वतन्त्र व्यापार चाहिँ व्यवस्था अन्तर्गत राजस्व छुट दिनुपर्ने कुरा छ, WTO अन्तर्गत पनि छ, राजस्व पनि बढाउनु छ। त्यो बिचमा अहिले के छ भने औद्योगिक विस्तार छिटो भइरहेछ। अहिले चाहिँ जति पनि पूर्वाधार आयोजना बनिरहेका छन् ती सबै कर तिर्ने बेला भइसकेका छैनन्। अर्कोचोटि विद्युत क्षमता हाम्रो दोब्बर हुँदैछ, तर तपाईँले भन्नु राजस्व त खुब आउला नि भने उहाँहरू सबै आयकर छुटको दायरामा हुनुहुन्छ। अब 5 वर्ष तपाईँले केही पाउनुहुन्न। अहिले सिमेन्टले, रडले अथवा निर्माण सामग्रीले, कतिपय औद्योगिक क्षेत्रहरूले सबै क्षमता विस्तार गर्दै हुनुहुन्छ अनि भ्याट क्रेडिट पाउनुहुन्छ, ट्याक्स क्रेडिट पाउनुहुन्छ, उहाँहरूले राजस्व तिर्ने स्थिति बनिसकेका छैन। अनि उतातिर आयात प्रतिस्थापन, नचाहिने वस्तुहरूको आयात नियन्त्रण गर्ने, विलासिताका वस्तु आउन नदिने, स्वास्थ्यलाई हानिकारक वस्तु आउन नदिने भनेर भन्सारमा नियन्त्रण गरिरहँदा ती वस्तुहरूको आयात घट्दैछ। पेट्रोलियम पदार्थको विकल्पमा विद्युतको हुँदाखेरि पेट्रोलियम पदार्थको आयात अहिले सङ्कुचित भएको छ।
बिस्तारै हो
त्यसबाट पनि राजस्वमा हामीलाई चाप परेको छ। भनेपछि अहिलेको अर्थमन्त्री दोहोरो चापमा छ। एकातिर राजस्व बढाउनु पर्ने छ र उसले आफै हिजोको खुकुलो सजिलो राजस्वको आधार चाहिँ आफैले गुमाउँदैछ।
पर्ने छ, अर्कोतिर आफैले गुमाउँदैछ।
कसरी भने त्यहाँ भन्सारमा टाइट गरेर, होइन भने ब्याङ्कलाई बढी पैसा देऊ, 10% ब्याजमा एलसी खोल्न देऊ, 8% ब्याजमा गाडी किन्न देऊ, जति पनि सवारी साधन आयात गर्न देऊ भने यही वर्ष राजस्व धेरै उठ्थ्यो होला नि, होइन? अहिले सवारी साधनको आयात चाहिँ त्यति बढ्न सकेका छैन। तर हामी त्यो बाटोबाट राजस्व चाहिँ अधिकतम परिचालन गरेर कहाँ पुग्छौँ? अनि व्यापार घाटा बढाइरहने, विदेशी मुद्रा सञ्चित घटाउने, व्यापार घाटा बढाइरहने, स्वदेशी उत्पादन र औद्योगिकरणलाई क्षय गर्ने, अनि विदेशी वस्तुमा आधारित हुने, अनि त्यही पनि रेमिटेन्सबाट त्यो गर्ने, त्यो चक्रबाट उन्मुक्ति हुनुपर्छ भनेर त मैले श्वेतपत्रमा भनेको छु नि। त्यो भनेको कुरा ट्र्याक त गर्नुपर्ने, कसैले हेरिदिनु होला नि। त्यो हेरिरहँदाखेरि त्यसको पहिलो मार मलाई आफैलाई परेको छ कि राजस्व कहाँ कहाँबाट चाहिँ अब गुम्यो त मेरै नीतिले भन्ने कुरा अहिले देखिन थालेको छ। तर यति भनिरहँदा म अन्तिम एउटा कुरो के भन्छु भने राजस्वमा स्वच्छता र पारदर्शिता, तपाईँहरू पनि हाम्रो गोठालो बस्नुपर्छ, हामी पनि त्यसमा लागेकै छौँ।
र यो
अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले कतिपय अवस्थामा हेर्दाखेरि अहिलेभन्दा धेरै आयात भएको छ, राजस्व भने अहिलेको 4 खण्डको 1 खण्ड पनि उठेको छैन, त्यस्तो अवस्था पनि थियो मुलुकमा। त्यसलाई म एक प्रकारले भन्नुहुन्छ तपाईँ भने लुटको अवस्था थियो। अहिले त्यस्तो अवस्था म दाबी गर्छु छैन। कुनै देखियो भयो भने मलाई फिडब्याक दिनु होला, त्यो सम्बन्धित कर्मचारी कारबाहीमा पर्छ। र राजस्व अनुसन्धान जुन प्रधानमन्त्रीको कार्यालय मातहत गयो त्यसले पनि प्रभावकारी रूपमा काम गरेको छ।
कार्यालय मोनिटरिङ गरे।
यो नियन्त्रण र सन्तुलनको विधि अपनाएको छ। त्यसो हुँदाखेरि मूलत राजस्व प्रशासनलाई स्वच्छ राख्ने हो, करको दायरालाई फराकिलो पार्ने हो। दायरा फराकिलो पार्ने भएर मैले अहिले क्षेत्र मात्रै भनेको छैन, भौगोलिक रूपमा कर सङ्कलन गर्नेको उपस्थिति पनि बलियो हुनुपर्छ भनेर हामी सबै स्थानीय तहहरूमा, सरी यो जिल्लामा हामी चाहिँ करको कार्यालय पुर्याउँदैछौँ। त्यसो गर्दा सामान्यतः 20 देखि 25% राजस्वको वृद्धि दर सामान्य हो, 30% पुर्याउन सकिन्छ भनेर हाम्रो आँट छ। हेरौँ।
र अन्तिममा डाक्टर साहब, यो तपाईँको प्रधानमन्त्रीले भनेको, तपाईँको पार्टीले भनेको, घोषणापत्रमा भनिएको र नेपाली जनतालाई आशा देखाइएको कुरा चाहिँ नेपालमा रेलको बस, रेलको सपना अनेक कुरा भनियो र खास गरिकन यो जुन हामीले जे जे व्यवस्थाको नाम संविधानमा क्वाइन गरे पनि आधारभूत रूपले हामी पार्लियामेन्ट्री व्यवस्थाकै एउटा रूपमा अभ्यस्त छौँ। यसमा सडकमा वा सहरमा यी दुई ठाउँमा तपाईँले काम नदेखाउने बेलासम्म सरकारले काम गरेको छ भन्ने कुरा आधारभूत रूपमा देखिँदो रहन्छ र जनताले नि महसुस गर्दो रहन्छ।
हो।
र चालु आर्थिक वर्षमा यो ठाउँमा जस्तै झन्डै झन्डै स्ट्याग्नेसन जस्तो परिस्थिति देखियो एउटा। दोस्रो कुरा, अहिलेको तपाईँको अस्तिको बजेट वक्तव्य तपाईँले पढिरहँदाखेरि रेलको सम्भाव्यता अध्ययन 2 वर्षभित्र गर्ने भन्दाखेरि त रेलको विषय के साँच्चीकै, र त्यसैको 3-4 दिन अगाडि तपाईँले बजेट पढ्दै गर्दाको 3-4 दिन अगाडि एउटा देशको एम्बेसडरले नेपालमा चल्ने रेल, उत्तरतिरबाट आउने रेल चाहिँ त्यति चाँडो आउँदैन, यो एक दशकभन्दा बढी पनि लाग्छ भनिनु, र अर्को दक्षिणतिरकोले रेलको बारेमा चाहिँ खास धेरै चर्चा गर्न पनि नखोज्ने हुँदाखेरि रेलको विषय चाहिँ नेपालमा गफै मात्रामा परिणत हुने भयो क्या?
ए होइन होइन होइन, पहिलो कुरो त रेल दक्षिण उत्तरबाट दक्षिण आउने मात्रै रेलको कुरा हामीले गरे होइन। पूर्व पश्चिम रेल छ, दक्षिणबाट उत्तर आउने रेल पनि छन्। अहिले खास गरी तपाईँले हेरिरहनुभयो भने विराटनगर क्षेत्रमा रेलवे लाइनबाट हामी सामान ढुवानी गर्ने कुराहरू अघि ल्याइरहेका छौँ। त्यो रेलवे सेवालाई पूर्व पश्चिम रेलको इटहरी बिन्दुसम्म ल्याउने कुरा हामी गर्दैछौँ। त्यो ठुलो कुरा छैन। पूर्व पश्चिम रेलको डिपिआर बनिसकेको छ, बजेट विनियोजन गरिएको छ। बर्दिवासदेखि चाहिँ निजगढसम्मको खण्ड सरकारले नै गर्ने पनि भनिएको छ। अनि त्यसपछि जयनगर जनकपुर हुँदै बर्दिवाससम्मको रेलको लागि डिब्बै किन्दैछौँ, सञ्चालन हुँदैछ। अब रेलवेको डिपिआर पूर्व पश्चिम रेलवेको चाहिँ सुदूरपश्चिम खण्ड मात्रै बाँकी छ। त्यो सम्पन्न भइसक्दाखेरि पूर्व, मध्य र पश्चिमबाट तीन तहबाट रेलको निर्माण सुरु हुन्छ भनिएको छ। अलिकति पैसा पुगेको छैन, हामीलाई थप ऋण लिनु छ। यसमा म स्पष्ट हुन चाहन्छु, हाम्रो मात्रै पैसाले चाहिँ झन्डै झन्डै 10 खर्बभन्दा बढीको पैसा हामीलाई रेलमा खर्च गर्नुपर्छ पूर्व पश्चिमको लागि मात्रै। त्यसको लागि ऋण लिनुपर्छ। अघि तपाईँले भनेको ऋण जुटाउने कुरा चाहिँ यही हो, ऋण रेलमा लिनुपर्छ र त्यसले चाहिँ सयौँ वर्ष सेवा दिन्छ, नेपालीहरूले त्यो पैसा उठाउनुहुन्छ, यो कुरो छ। अब अर्को कुरा, उत्तरबाट आउने रेलको बारेमा डिपिआरले समय लिन्छ, त्यसलाई हामीले त्यसको प्राकृतिक एउटा समय हुन्छ, त्यसलाई हामीले हतार गरेर हुने कुरा होइन। तर हामीले यो सँगसँगै दक्षिणबाट आउने रेलको पनि त कुरा गरिरहेका छौँ। दक्षिणबाट काठमाडौँ आउने, उत्तरबाट काठमाडौँ आउने रेलको बारेमा अलिकति समय लाग्न सक्छ, तर पनि मलाई लाग्छ हामीले यो सरकारको यो संसदको कार्यकालभरिमा यसमा उल्लेख्य प्रगति हुन्छ नै। अब म अरू एक दुईवटा कुराहरू गर्छु। रेल सँगसँगै मेट्रोको कुराहरू पनि त्यत्तिकै प्रबल रूपमा आएको छ। लगानी सम्मेलनपछि यति धेरै मेट्रोमा पनि चासो व्यक्त भएर आएको छ, त्यसलाई पनि हामी अघि बढाउनु छ र यी कुराहरू सहरी विकासको सन्दर्भमा महत्त्वपूर्ण छन्। सडकमा के भयो, काठमाडौँ केन्द्रित सडक निर्माणको कुरा गर्नुभयो, ठिक हो, बढेको छैन, तर अब 1600 किलोमिटर सडक पिच भयो त भएकै हो नि।
बाहिर कालोपत्री भयो।
तपाईँ चाहिँ मदन भण्डारी राजमार्गको प्रगति हेर्नुहोस्, मध्य पहाडीको हेर्नुहोस्, अलिकति सुरु त राम्रै भएको छ, बुटवल नारायणघाटै भन्नुहोस् अथवा अहिले भइराखेका सडकहरू भन्नुहोस्, ठिकै छ। तर मात्रै कुरो के हो भने जबसम्म काठमाडौँमा सडक उल्लेख्य रूपमा सुधार हुँदैन तबसम्म हाम्रो जनमत चाहिँ सडक बने भन्ने बन्दो रहेनछ। त्यो भएर अहिले हाम्रो प्रयास त्यसैमा छ। अलिकति मेलाम्चीले हामीलाई समस्यामा पारेकै हो। मेलाम्चीको पानी टेस्टिङ सिद्धि नसकी त्यो कन्ट्र्याक्ट ब्रेक भयो। त्यो आयोजना सम्पन्न हुने स्थिति र हाम्रो चाहिँ पानीको पाइपलाइनहरू व्यवस्थित भए भन्ने नभइकन बाटो पिच गर्न नमिल्ने भयो र अस्थायी पिच गर्यो, फेरि पानी लिक हुन्छ, भत्किरहन्छ। त्यस कुराले हामीलाई अलिकति काठमाडौँमा गिजोल्यो। तर त्यो बाहेकको अरू खण्डहरूको चाहिँ मलाई लाग्छ अहिले धेरै छिटो चाहिँ सडक पिचहरू हुँदैछन्। अब हामीले त अर्को वर्ष त धुवाँ धुलो रहित पो बनाउने भनेका छौँ त, हामीसँग चुनौती छ।
अझ 1 रुपियाँ ट्याक्स।
अब त्यो चाहिँ हामीले गर्नुपर्छ। स्थानीय तहसँगको सहकार्यमा मेट्रो चाहिँ यो खास गरी सार्वजनिक यातायातलाई हामीले चाहिँ विद्युतीय प्रणालीबाट लैजाने भनेका छौँ। यातायात प्राधिकरण गठनको पनि एउटा कानुन तयार भइसकेको छ र सवारीका साधन विद्युतीय खरिद गर्ने बारे पनि प्रक्रिया अघि बढिसकेको छ। हामी आशा गरौँ आर्थिक वर्षभरिमा हामी सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्छौँ र सडक निर्माणको पनि अधिकांश काम सम्पन्न गर्छौँ र त्यो बिचमा चक्रपथको दोस्रो चरणको काम पनि हामी अघि बढाउँछौँ र सडक विस्तारहरू काठमाडौँमा हुन्छन्।
र अन्तिममा डाक्टर साहब, अघि तपाईँले पटक पटक भन्नुभयो खर्च गर्ने क्षमता, खर्च गर्ने क्षमता देशभित्रबाट भन्दाखेरि जुन तपाईँहरूको सरकार बनिसकेपछि एउटा पुरानो खालको विरासतबाट हामी यो 30-35 वर्ष जसरी गुज्र्यौँ र त्यहाँ जे जस्तो कुरा भए कसैलाई चाहिँ हामीले कुनै अभियोग नलाइकन वा ब्लेम नगरिकन भन्दाखेरि यो एक वर्ष तपाईँले एक्सटेन्सिभली काम गरेर हेर्दा र त्यति धेरै महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएको र सबै ढङ्गले तपाईँसँग ठोकिने भएको हुँदा हेर्दा राज्य मेसिनरी जे भनिन्छ नि, सबै मेसिनरी भन्दा जे जे बुझिन्छ त्यसको इफिसियन्सी तपाईँ बढेको देख्नुहुन्छ कि त्यो डिप्रेस देख्नुहुन्छ कि त्यो ओभरहलिङै गर्नुपर्ने परिस्थितिमा छ। हजुर।
होइन, हामीसँग योग्य व्यक्ति हुनुहुन्छ। योग्य व्यक्तिलाई परिचालन गर्न हामीले उत्प्रेरणा मनोबल कसरी बढाउने भन्ने एउटा विषय चाहिँ हुँदो रहेछ। दोस्रो विषय चाहिँ हामी आफ्नै नेतृत्वको विषय पनि हो। हामीले चाहिँ परिचालित सही ढङ्गले गर्न सक्यौँ भने जस्तो मान्छेलाई पनि काम लगाउन चाहिँ सकिन्छ। दुई तिनवटा कुराहरू हामीले हेर्नु पर्यो। कतिपय क्षेत्रमा हाम्रो विज्ञता पर्याप्त होइन। जस्तो अहिले हामी टनेल टेक्नोलोजीको कुरा गर्छौँ, हाई राइज ब्रिजको कुरा गर्छौँ, अथवा हाइवेहरूको डिजाइन र चाहिँ डकुमेन्टेसन तयार गर्ने भन्छौँ। त्यो हाम्रो मात्रै क्षमता, अहिलेकै क्षमताले पर्याप्त होइन रहेछ। त्यही भएर मैले आयोजना प्रमुखहरू बाहिरबाट पनि करारमा लिन सक्ने भनेको छु नि बजेटमा। एउटा कुरो त्यो। दोस्रो कुरो, हामीसँग ठेक्का लागेको छ, पैसा छ, स्रोत सुनिश्चित छ, काम किन हुँदैन त भन्दाखेरि क्षमताको प्रश्न सरकारसँग मात्रै होइन, निर्माण व्यवसायमा पनि छ। त्यो निर्माण व्यवसायको समस्या चाहिँ औजार उपकरणको हो, निर्माण सामग्री नपाउने कुरा भयो, स्थानीय अवरोधको कुरा भयो, जग्गा अधिग्रहणको कुरा होला, वन अधिग्रहणको कुरा होला, यी विवादहरू छन्। यिनीहरूलाई हामीले सल्टाउँदै लैजानुपर्छ। यो विवादहरू सल्टाउन सकिएन भने स्रोत साधन सबै चिज भइराख्यो भने फेरि निर्माण त हुँदैन, होइन?
निर्माण नभएसम्म परिणाम त आउँदैन।
त्यसो भएको हुनाले यी कुराहरूलाई सच्याउन अहिले हामीले कानुन त धेरै कुराहरू सच्याउँदैछौँ। अब अन्तिम कुरा भयो, धेरैचोटि छलफल गरियो तर हामीले अझै पनि टुङ्ग्याइ नसकेको सार्वजनिक खरिद ऐन हो। सार्वजनिक खरिद ऐनको नियमावली हामीले टुङ्ग्यायौँ, लागू पनि भइसक्यो र चाहिँ क्षमताभन्दा बढी ठेक्का लिन नपाइने अनि विवादित भएपछि पनि ठेक्कामा नयाँमा जान नपाइने यावत कुराहरू अहिले राखेको। त्यस भएर निर्माण व्यवसायीका साथीहरू अलि बढी आन्दोलित पनि हुन खोज्नु भएको छ। तर मुलुकको हितको लागि जे राम्रो हुन्छ त्यो गर्ने कुरामा हामीले मिलेरै जानुपर्छ। यो भनिरहँदाखेरि सार्वजनिक खरिद ऐनमा ढिलाइ हुने कुराहरू, 35 दिन सूचना, 60 दिने सूचना, यो सूचना ऊ सूचना छ। अहिलेको विज्ञान प्रविधिको समयमा यसलाई छोट्याउनु जरुरी छ र त्यसको मस्यौदा तयार भइसकेको छ। हामीले यही अधिवेशनमा त्यसलाई लगेर त्यो पनि पास गर्छौँ। त्यसो हुनाले कानुनको अडचनहरूलाई पनि कम गर्ने र मूलत अब चाहिँ जग्गा अधिग्रहण गर्ने र स्थानीय र प्रदेश तहबाट समेत त्यसमा सहजीकरण गर्ने यो कुरा। जग्गाको विवाद हाम्रो धेरै विवादको विषय भएको छ। हामीले जमिन सबै निजी स्वामित्वमा दिइहाल्यौँ, उहिलेदेखि हाम्रो अब चलिआयो, मुख्य सम्पत्ति नै जमिन भयो। अनि त्यसमा राज्यको चाहिँ राज्यले धेरै हस्तक्षेप गर्न पनि नमिल्ने, तर विकास निर्माण भनेको जमिन त जोडिन्छ। हेर्नुहोस्, हाम्रो अहिलेको विकासको एउटा अवरोध यही जमिनको व्यवस्थापकीय पाटो हो, त्यसलाई सुधार गर्नुपर्छ। भूमि व्यवस्था सम्बन्धी ऐनमा केही कुराहरू यसमा गर्न खोजिएको पनि छ।
साथीहरू, कसैको एउटा कसैको प्रश्न छ?
एउटा पर्यटनको सवालमा प्रश्न गर्दा चाहिँ धेरै कुराहरू चाहिँ नयाँ नयाँ डेस्टिनेसनहरू खोज्ने पदमार्गहरूलाई व्यवस्थापन गर्ने लगायतका विषयवस्तुहरू उल्लेख गरेको देखियो। तर सरकार आफैले चाहिँ भिजिट इयर 2020लाई चाहिँ फोकस गरिरहँदा 2020लाई बजेटमा यसको बारेमा चाहिँ खासै चाहिँ त्यति चाहिँ यसलाई चाहिँ के गर्ने?
2020।
भ्रमण वर्ष 2020मा चाहिँ हामीले थुप्रै कार्यक्रम राखेका छौँ। एउटा कुरो हामीले केमा स्पष्ट हुनुपर्छ भने पर्यटन कृषिभन्दा पनि यस्तो क्षेत्र हो बढी जहाँ निजी क्षेत्र मूलत संलग्न हुन्छ। हामीले निजी क्षेत्रलाई प्रवर्धन गर्ने हो, परिचालन गर्नलाई सहयोग गर्ने हो र हामीले परिपूरकको भूमिका निर्वाह गर्ने हो। त्यस हुनाले बजेटबाट हामीले त्यो काम गर्ने, खास गरी होटल बनाउने, ट्रेकिङहरू गर्ने भन्ने कुरामा जाने कुरो भएन, तर केही पूर्वाधारमा चाहिँ सरकार लाग्नै पर्छ। त्यही भएर हामीले के भनिरहेका छौँ, गौतम बुद्ध विमानस्थलमा अब हामी व्यावसायिक सुरु गर्ने उडान, पोखरा विमानस्थललाई छिटो सम्पन्न गर्ने कुरा गरिरहेका छौँ। विराटनगरदेखि हामी चाहिँ नेपालगञ्ज धनगढीसम्मका विमानस्थलको स्तरोन्नति गरेर ठुला विमान बस्न सक्ने कुराहरू गरिरहेका छौँ। अनि त्यसपछि अब हामीले बजेटमा नबोलेको तर हामीले गर्नुपर्ने कुरा के छ भने हामीले नागरिक उड्डयन प्राधिकरणको नियामक काम र सञ्चालनको काम छुट्याएर त्यसलाई चाहिँ हामीले चाहिँ नियमनकारी एउटा निकाय र सञ्चालन गर्ने एउटा निकाय बनाएर हामीले क्रमशः युरोपियन युनियनबाट जुन हामी कालो सूचीमा परेका छौँ त्यसबाट हामी निक्लनु पनि छ। र हाम्रो हवाई सुरक्षा सम्बन्धी हामीले त अझ अझ धेरै काम पनि गर्नु छ, त्यो काम पनि हामीले गर्दैछौँ। त्यहाँ हवाई सुरक्षा के लेखिया छ तर त्यसलाई हामीले डिटेलमा गएका छैनौँ। यति भनिसकेपछि अब दुई तिनवटा कुराहरू हामीले थप गर्नुपर्नेछ। भिसा प्रणालीलाई कसरी व्यवस्थित गर्छौँ, हामीले चाहिँ यो ई भिसा जारी गर्ने कुराहरू पनि हामीले बजेटमा गरेका छौँ।
दोस्त।
हाम्रा कूटनैतिक नियोगहरूलाई परिचालन गर्नेमा के भनेका छौँ, सहायता परिचालनमा, रोजगारी परिचालनमा, अनि व्यापारमा, अनि लगानीमा र पर्यटनमा भनेको छौँ। पर्यटनमा ती मुलुकहरूलाई मुलुकमा हाम्रा भएका नियोगहरूलाई परिचालन गरेर नेपालभित्र यी कुराहरू लिएर आउनलाई सहयोग गर्नुहोस् पनि भनिएको छ। त्यसबाहेक अब मुलुकभित्र खास केही स्थानहरूको विकास गर्न धार्मिक पर्यटनको स्थानहरू, साहसिक पर्यटनका स्थानहरू, प्राकृतिक पर्यटनका स्थानहरू,
र एडभेन्चरियस।
रारादेखि पाथिभरासम्मको कुरा गरेका छौँ। यी सबै कुराहरू चाहिँ त्यो। तर यो गरिरहँदाखेरि पैसा खोइ त भन्नुभयो भने म एउटा कुरो यही मिडियाबाट भन्छु कि हामीले धेरै अगाडि म आफै राष्ट्रिय योजनाको सदस्य हुँदा एउटा कार्यदलको संयोजक भएर काम गर्दा हाम्रो चाहिँ पर्यटन बोर्डलाई स्रोत भएन भनेर एयरपोर्टमा नै प्यासेन्जरलाई 500-500 रुपियाँ उठाउने एउटा कानुन त एउटा शुल्क उठाउने कुरा गरेको थियो, एयरपोर्ट ट्याक्स जस्तै। त्यो अहिले 1000 रुपियाँ भएको छ। 11 लाख पर्यटक चाहिँ हवाईजहाजबाट आउँछन् अहिले। 11 लाख, करिब 12 लाखै भनौँ, 11,70,75,000, करिब 12 लाख पर्यटक लिएर आउँदाखेरि 1000को दरले कति पैसा उठ्यो त्यहाँ? 1 अर्ब 20 करोड रुपियाँ उठ्यो। 1 अर्ब 20 करोड रुपियाँ लिएर त पर्यटन बोर्ड बसिया छ, त्यसको पैसा परिचालन गर्न खोजेका छौँ अहिले हामीले। जिस्ट चाहिँ यो हो। यो
अर्थमन्त्रीज्यूलाई मेरो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित प्रश्न छ। आर्थिक वर्ष 2076-77 को यो बजेटमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रको लागि भनेर चाहिँ 68 अर्ब रुपियाँ विनियोजन गरिएको अवस्था छ। यो गत वर्षको भन्दा चाहिँ 12 अर्ब चाहिँ बढी हो। चालु आर्थिक वर्ष 2075-76 को कुरा गर्नुपर्दा यो बजेट विनियोजन त भयो, तर पनि कार्यान्वयनको पाटो फितलो देखियो। फेरि यही परिपाटी, यही सन्दर्भ चाहिँ फेरि नदोहोरेला भन्न सकिन्न। जनताको चाहिँ आशंका पनि छ, फेरि कार्यान्वयनको पाटो चाहिँ फितलो देखिने हो कि फेरि दोहोरिने हो कि भन्ने आकलन छ। यसलाई कसरी हेर्नु भएको छ? कस्तो प्रभाव पार्न सक्ला अबको अवस्थामा चाहिँ?
हाम्रो विगतको चाहिँ प्रवृत्तिबाट अनुमान ठिकै हो, तर हामीले सुध्रिनुपर्छ, सुधार्नुपर्छ। पहिलो कुरा त यसमा मैले स्वास्थ्य प्रशासन, स्वास्थ्य व्यवस्थापनको कुरा गर्छु। एउटा यसको प्राविधिक पाटो छ। स्वास्थ्य जनशक्ति विकास गर्ने भन्दाखेरि चिकित्सकहरू नै, स्वास्थ्य सेवाको कर्मचारी नै प्रशासक हुनुपर्छ भन्ने एउटा धारणा छ। होइन, प्रशासन चलाउने, व्यवस्थापन गर्ने र विशेषज्ञता हुने दुई बेग्ला बेग्लै कुराहरू हुन् भन्ने छ। यसमा हामी पहिले स्पष्ट हुनुपर्ने जरुरी छ। अनि जब हामी प्रशासकीय पक्षबाट र चाहिँ यता प्राविधिक पक्षबाट सचिवहरूको नियुक्ति गरिरहेका हुन्छौँ र त्यसको बिचमा द्वन्द्व भइरहेको हुन्छ, विगतमा पनि त्यो त्यस्तो स्थिति बनेको, यसलाई हामीले निराकरण गर्नुपर्छ। पहिलो कुरो नेतृत्व दिने ठाउँमा कस्तो हो, व्यवस्थापकीय क्षमताको कुरा हो या प्राविधिक क्षमताको कुरा हो, यसमा हामी थप छलफल बहस गर्नुपर्ने एउटा कुरो छ। दोस्रो कुरो स्वास्थ्य क्षेत्रको कार्यक्रमहरूमा सङ्घ, प्रदेश र स्थानीय तहमा गर्ने विषयमा अलिकति लामो समय हामी बहसमै छौँ। अब मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवालाई हामीले साझा कार्यसूचीमा राखेर सङ्घ, प्रदेश र स्थानीय तहले गर्नुपर्ने, त्यो गरिरहँदाखेरि कहिलेकाहीँ तल संरचनै नपुगेको, डाक्टरहरूको त अब तल जान चाहने र नचाहनेको बिचको यत्रो बहस त चलेकै हो, तपाईँकै मिडियाबाट पनि सुनेकै हौँ। त्यसो हुनाले स्वास्थ्य क्षेत्रको जनशक्तिको विषय पनि हामीले मिलाउनु छ। तेस्रो कुरा चाहिँ औषधि खरिद। सबैभन्दा धेरै अति आवश्यक वस्तुहरू हामी खरिद गर्छौँ। सङ्घले खरिद गर्ने हो कि प्रदेशले तहमा गर्ने हो कि स्थानीय तहले गर्ने हो? अब गुणस्तरीय होस्, किफायती पनि होस् भन्दा बल्कमा खरिद सङ्घले गर्ने कि सङ्घले दिएको मापदण्ड अनुसार प्रदेशले गर्ने र स्थानीयमा वितरण गर्ने हो कि या स्थानीय तहले आफू पनि खरिद गर्ने हो, यो विषय पनि एउटा टुङ्ग्याउनु पर्नेछ।
गर्ने कि लाई अधिकार दिने
त्यसपछि अर्को स्वास्थ्य सेवा दिने ठाउँमा अर्को एउटा विधि छ। सबै ठाउँमा हामीले विशेषज्ञ प्रकारको स्वास्थ्य सेवा त दिन सक्दैनौँ। स्वास्थ्यको रिफरल सिस्टम हुन्छ। प्रारम्भिक जस्तो भनौँ स्वास्थ्य बिमा गर्ने कुनै व्यक्ति उसले सबभन्दा पहिले आफ्नो वरिपरिको स्वास्थ्य केन्द्रमा गएर जचाउनुपर्छ, तपाईँको यो उपचार यहाँ हुन्छ, यो नभनेपछि तपाईँलाई जिल्ला स्वास्थ्यमा लगेर पठाउनु पर्यो, त्यसले चाहिँ अहिलेको हिसाबले भने प्रदेशकोमा पठाउनु पर्यो, अनि प्रदेशले रिफर गरेर केन्द्रीय तहकोमा पठाउनु पर्यो।
त्योभन्दा माथि सङ्घमा
यो रिफरल सिस्टम पनि अझै मिलिसकेका छैन। हिजो चाहिँ के थियो, चाहिँ गाउँपालिका थियो, अनि त्यसपछि निर्वाचन क्षेत्रमा थियो, अनि जिल्लामा थियो, त्यसपछि चाहिँ सङ्घमा आउँथ्यो। अब अहिले हाम्रो बिचमा प्रदेश भएको हुनाले प्रदेश स्तरीय पनि स्वास्थ्य सेवालाई हामीले व्यवस्थित गर्दै लैजानु छ। अर्को कुरा, त्यसपछि स्वास्थ्य सेवामा रहेका डाक्टरहरू जो सरकारी डाक्टरहरू हुनुहुन्छ उहाँहरूलाई निजी प्र्याक्टिसमा लान दिने या नदिने, या हामीले उहाँहरूलाई उहाँहरूको दक्षता क्षमताको प्रयोग गर्न सक्ने ल्याबोरेटरी र सम्पूर्ण चाहिँ उपकरण औजार दिन सक्ने नसक्ने, यो विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसमा पनि थप छलफल गर्नु छ। चौथो कुरा अघि शिक्षाको जस्तै अनि मौलिक हक पनि भन्ने, आधारभूत स्वास्थ्य सेवा पुर्याउँछु पनि भन्ने, निजी स्वास्थ्य सेवालाई पनि अघि बढाउने भनिरहँदा हाम्रो कुरा के हो भने विशेषज्ञ स्वास्थ्य सेवाहरू निजी क्षेत्रबाट पनि जान सक्छ, आधारभूत स्वास्थ्य सेवाहरू सरकारकै दायित्व हो, त्यसमा सामुदायिक क्षेत्र सहकारी क्षेत्रले सहयोग गर्छ, बडा राम्रो हो, हामी आह्वानै गर्छौँ। र विशेषकृत सेवामा चाहिँ हामी बिमा गर्ने हो, ती सबै सेवाहरू सबै राज्यले गर्नुपर्छ भन्दा पनि हामी त्यसको बिमा गर्छौँ। बिमाको रकमबाट सेवा लिने कुरामा चाहिँ एउटा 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 काहीँ झ्याल चाहिँ हामीले खोल्नुपर्छ, जहाँ निजी क्षेत्रले पनि आफ्ना केही अध्ययन अनुसन्धान लगायतका आफ्ना अभ्यासहरू गर्दै बिरामी जाँच्ने मौका पाओस्। त्यसैले यहाँ पनि सार्वजनिक निजी समुदायको सहकारीको साझेदारीको कुरा हुन्छ। यी सबै कुराहरू चाहिँ स्वास्थ्य क्षेत्रमा प्याकेजिङ गरिरहँदा अन्तिममा एउटा कुरो मैले के भन्नुपर्छ भने स्वास्थ्य क्षेत्रको जनशक्ति छ हाम्रो, तर जनशक्ति कस्तो हुन्छ भने हामीलाई कुनै खास विधामा जनशक्ति बढी भएको होला, कुनै खास विधामा कम भएको होला।
कम होला,
तपाईँ हामी सबैले देख्छौँ नि, एनेस्थेसिया दिने मान्छे भएन आज, अथवा यो गर्ने मान्छे भएन, रेडियोलोजिस्ट भएन, अथवा उस्तो भएन।
भएन।
यस्ता कुराहरूमा स्वास्थ्य सेवाभित्रका सम्पूर्ण चाहिँ कर्मचारीहरू विशेषज्ञहरूको कुरा गरिरहँदा विधागत रूपमा पनि हामीले सोच्नुपर्ने हुँदो रहेछ। त्यसो हुनाले जनशक्तिको पुनर्संरचना, त्यसअनुसारको जनशक्ति निर्माण, त्यसको लागि चाहिँ मेडिकल कलेजहरू या त सरकारले चलाउनु पर्यो या निजी क्षेत्रसँग सहकार्य गर्नु पर्यो या हामीले छात्रवृत्तिमा बाहिर पनि पढाउनु पर्यो। र अहिलेको जनशक्ति, स्वास्थ्य क्षेत्रको जनशक्तिले अहिलेको स्वास्थ्यको आवश्यकतालाई पुरा गर्न सक्दैन। थप जनशक्तिमा हामी क्रमशः जानुपर्छ अनि प्रभावकारी हुन्छ। स्वास्थ्य बिमा कार्यान्वयन गरिरहनको लागि यो जरुरी छ। यता पैसा भयो, उता सेवा दिने ठाउँ छैन, अनि पैसा भएर त सबै उपचार त निको हुँदैन, उपचार दिने ठाउँ बलियो बनाउनु छ। अबको प्रयास भनेको त्यही सेवा दिने ठाउँको पूर्वाधार विकास हो। स्वास्थ्यमा अलिक बढी पैसा अहिले राखिएको पनि त्यही क्षेत्रमा हो। दृष्टिकोण विचारहरूलाई छिटो छिटो परिवर्तन गरिराखियो भने हाम्रो साख हराउँछ। हामी कुन बाटोमा हिँड्दैछौँ त्यो दृढ छौँ कि छैनौँ, सबैले हामीलाई त्यसरी मूल्याङ्कन गर्छन्। भन्दा 2 वर्ष अगाडि तिमीले के बोल्यौ, गत वर्ष के बोल्यौ, यस वर्ष के बोल्दैछौ, हिजो के बोल्यौ, आज के बोल्यौ, यी कुराहरूमा सङ्गति छ कि छैन? हामी नवीनता ल्याउँछौँ, पछिल्लो प्रविधि, पछिल्लो ज्ञान, पछिल्लो सोचबाट त्यसलाई समृद्ध बनाउँदै लैजान्छौँ, तर खोक्रो ठाउँबाट नवीनताको हामी खोजी गर्दैनौँ। यो दस्तावेजले हामीले विभिन्न कालखण्डमा व्यक्त गरेका विचारहरूलाई एकचोटि फर्केर हेर्न हामीलाई बाध्य पार्छ। त्यस आधारबाटै हामीले अघि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले यो हामीलाई सही बाटोमा हिँडाउने एउटा मलाई लाग्छ बाध्यात्मक स्थिति सिर्जना गर्ने दस्तावेज पनि हो। र मूलत राजनीतिले मुलुकको अर्थनीतिलाई डोर्याउने हो। हाम्रो राजनीतिक दर्शन अनुसारको अर्थनीति अघि बढाउनमा हामी कामयाब भइरहेका छौँ कि छैनौँ? एकचोटि पल्टाएर हामीले के भनेका थियौँ? अब हामीले संविधान निर्माण गऱ्यौँ, संहिता कार्यान्वयन गर्दैछौँ, अब हामी समृद्धिको बाटोमा जाने हो। यसैलाई अहिलेको पुस्ताले अझ अझ उन्नत गर्दै, अझ चाहिँ सशक्त गर्दै, अझ प्रभावकारी बनाउँदै जनअपेक्षा अनुसारको विकासको प्रक्रियामा अघि जानु छ। र संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र बनाउनु छ। त्यसको लागि समृद्ध समाजवाद बनाउनको लागि समृद्धिमा त हामी पाइला टेक्नै पर्यो। यो आधार वर्ष भनेका छौँ। समृद्धिको यात्रा 1 वर्ष 2 वर्ष होइन, फेरि यो आधार वर्ष हो र अर्को वर्ष समृद्धि भइहाल्छ भन्ने होइन। हामीले जग सिर्जना गरेका छौँ, केही समय हामीलाई अरू लाग्छ, आधार अझ बलियो बनाउँदै लैजानु छ। त्यसो हुनाले हामीले चरम गरिबीलाई छिटोभन्दा छिटो अन्त्य गर्नु छ, निरक्षरतालाई छिटोभन्दा छिटो अन्त्य गर्नु छ, आधारभूत स्वास्थ्य सेवा र चाहिँ आधारभूत खानेपानी सुविधा नपाउने अवस्थाको अन्त्य गर्नुपर्नेछ, कुनै न कुनै किसिमको श्रम गर्न पाउने अधिकारलाई सम्मान गर्दै अघि बढ्नुपर्ने अवस्था छ। यी सबै कुराहरू हामीले बजेट मार्फत, नीति कार्यक्रम मार्फत सम्बोधन गर्दै गएका छौँ। र त्यो गरिरहँदाखेरि चालु वर्षमा हामीले जे हासिल गऱ्यौँ, 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्ने स्थिति बन्यो। त्यो पनि यति सन्तुलित कि प्रादेशिक रूपमा पनि 2 नम्बर प्रदेश होस्, 6 नम्बर प्रदेश होस्, 1 नम्बर प्रदेश होस् या 7 नम्बर प्रदेश होस्, सबै प्रदेशको आर्थिक वृद्धि करिब करिब 6% हाराहारीभन्दा माथि छ। प्रादेशिक रूपमा यो राम्रो छ। दोस्रो कुरा क्षेत्रगत रूपमा हेर्नुहोस्, कुनै पनि क्षेत्रको वृद्धि 5% भन्दा तल छैन। कृषिको 5% माथि छ, कतिको 8% माथि छ। क्षेत्रगत रूपमा, भौगोलिक रूपमा यो गरिएको छ। त्यसले गर्दाखेरि गरिबी घट्ने क्रम छिटो भएको छ, करिब 18% वरिपरिमा गरिबी झरेको छ। र यो बढ्ने क्रम जति छिटो हामीले चाहिँ आर्थिक वृद्धि गर्छौँ त्यति नै छिटो गरिबी पनि घट्छ। तर त्यहाँभित्र हामीले अलि वितरण, आयको वितरणलाई समन्यायिक बनाउनु छ र समृद्धिको बाटोमा अघि हिँड्नलाई सामाजिक सुरक्षाका कुराहरू लानै पर्छ।
यो चालु आर्थिक वर्ष सिद्धिएर तपाईँले अहिले घोषणा गरेको बजेट 76-77 को कार्यान्वयन भइसक्ने बेलामा र अर्को पटक फेरि हामीले यसरी बहस गर्ने बेलामा साँच्चीकै अर्को पटक बहस गर्ने बेलामा चालु आर्थिक वर्ष चाहिँ विकास वर्ष नै भयो है भन्ने परिस्थिति यहाँले निर्माण गर्ने दिशामा सफलता प्राप्त गर्नुहोस्। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको शुभकामना लागोस्। धन्यवाद।